तपाईँले बढाउनु सक्छ,
छिटो सिफ्ट गर्नु पर्यो।
नलानु जेठा, कहाँ लानु पर्ने लानु। हुँदैन, हुँदैन, यहाँ हुँदैन, जे गर्नु पर्छ लानु। हाम्रो यहाँ हुँदैन, हाम्रो यहाँ घरको वरिपरि केही गर्नु पाउँदैन, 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 1 2 3 पाउँदैन। चाल्नु, यहाँबाट चाल्नु, जता तपाईँहरूको के छ त्यहाँ लानु। हाम्रो यहाँ घरको छेउमा केही हुनु पाउँदैन। हाम्रो बच्चा छ, हाम्रो बुढाबुढी छ, हाम्रो घर हाम्रो यहाँ मिल्दैन, जता लानु।
होइन, हामीले के गरेको छ त? हामीले गरेको चाहिँ के छ त? फोन गर्नु पाउन हामीले पनि हामीले गरेको के छ? के गरेको छ हामीले? होइन, अतिरञ्जित बनाउने।
रायल। यहाँ स्थिति झन्झन तनावपूर्ण बन्दै गइरहेको छ। प्रहरीले यसलाई सहजीकरण गर्ने प्रयास जारी राखे पनि स्थानीय समेत उल्टिएर यहाँ आतङ्कित भयो, हाम्रो बस्ती आतङ्कित भयो, यो जहाँ गर्नुपर्ने हो सम्बन्धित ठाउँमा गएर गर्नुहोस् भनेर चाहिँ अनुरोध गरिराखेको स्थिति हो, विरोध गरिराखेको स्थिति हो यो। र रात परिसकेको छ। आज दिउँसो चाहिँ 2:30 बजे अथवा 3 बजेबाट चाहिँ यो विवाद सुरु भएको हो। यहाँ झडपको स्थिति सिर्जना हुँदैछ र स्थानीयले चाहिँ हामी त्रसित भयौँ, यहाँ होइन सम्बन्धित निकायमा गएर चाहिँ तपाईँहरूको कारवाही गर्नुहोस् भनेर चाहिँ भनिएको छ।
होइन,
यहाँ प्रहरीहरू कन्भिन्स गर्ने कोसिस गरिराख्नु भएको छ।
हातकडी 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 खाली हात हुँदैन, खाली हात हुँदैन, हातकडी।
पनि जिद्दी नगर्नु सर।
हातकडी यत्रो घन्टा बिचाएर दुःख दिएर हामीले यो पैसाको धम्की दिएर सबैले किन्न खोज्छ। 4 वर्ष नगर चलायो भनेको त 4 वर्ष त उँभो चलायो।
जाऊ यहाँ हाम्रो
गाडी चलाउनु पाउँदैन, मान्छे मार्नु पाउँदैन, हाम्रो यहाँ त हुँदैन।
हिँडेर जाने ल, हिँडेर। अब हात गाडी लाउँदैन न, लाउँदैन, अब हिँडेर अब। अब हामीभन्दा ठुलो नेताहरू त्यहाँ छ है, फेरि म केही भन्दिनँ। अब हामीभन्दा ठुलो नेताहरू छ, उहाँसँग कुरा गर्नु।
बाजेलाई चाहिँ पछाडि हटाइदियो भने
भिडियो क्यामेराहरू बन्द गर्नु ल, छोडिदिनु अब त छोडिदिनु।
होइन यो त
साथी साथीले साथी साथी साथी
निकाल्ने भए निकाल्नु, होइन भने
होइन गर्नु पऱ्यो नि सर। यहाँ हाम्रो मिडियाले गर्छ, मिडियाले
म
ब्रेक छ त, क्लियर छ नि,
यता हो नि त। अहिले भने दावा गेलु पाखरिन राजे चाहिँ आफै निस्किएर गएर चाहिँ प्रहरीको गाडीमा बसिसक्नु भएको छ र महिलालाई पनि हाम्रो उपमेयरको उम्मेदवार उहाँ आफै निस्किनुहुन्छ होला। प्रहरीले सुरक्षामा आफ्नो गाडीमा हाल्दैछ।
नेपाली काङ्ग्रेसको उम्मेदवार, उपमेयरको उम्मेदवार गान्धीमाया तामाङ।
कार्ड देखाइदिउँ।
अब यहाँबाट चाहिँ माथि गएर छलफल हुने भनिएको छ, माथि छलफलको लागि लगिँदैछ र यो प्रहरीले चाहिँ यहाँ भिडलाई चाहिँ बुझेर बेलैमा चाहिँ।
त्यो अर्को गाडीलाई अगाडि सार्नु नि त्यहाँको। त्यो यिनीहरू आफै लड्छन् जस्तो छ। अब अहिले गएर जाँदा जाँदै स्कटिङ चाहिँ गरौँ है सर, स्कटिङ चाहिँ गरौँ। अब लगभग लगभग यहाँको विवाद चाहिँ समाधान भइसकेको छ र अब माथिल्लो निकायमा चाहिँ छलफल हुने भनिएको छ। र गान्धीमाया तामाङ त्यसै गरी दावागेलु पाख्ने राजु चाहिँ प्रहरीको गाडीमा माथि जाँदै हुनुहुन्छ छलफलको लागि। र यही माग थियो नेकपा एमालेका नेता कार्यकर्ताहरूको। उहाँहरूले निर्वाचन आचार संहिता विरुद्धको कसुर गर्नुभएको छ, त्यो अनुसार चाहिँ उहाँलाई चाहिँ प्रहरीले व्यवहार गर्नुपर्छ भन्ने उहाँहरूको थियो। प्रहरीले लाँदै गर्दाखेरिको यो दृश्य तपाईँले देखिराख्नु भएको छ। तपाईँ पनि आउनु भएको छ?
हजुर
तपाईँ पनि आउनु भएको छ? अब म पनि बाइकमा आएको हुँदाखेरि बाइकमा लाग्छु होइन, त्यसले गर्दाखेरि चाहिँ अब यो लाइभ चाहिँ यहीँ बन्द गर्न चाहन्छु। अब माथि गएर छलफल हुन्छ, आजको विषयमा छानबिन हुन्छ, के भएको हो, वास्तव सत्य तथ्य के हो भन्ने कुरो चाहिँ अब छानबिन हुन्छ। अहिले चाहिँ सबैजना माथि जाने तयारीमा हुनुहुन्छ। ल ल म आउँछु, बाइक छ, बाइक छ, बाइक छ, मेरो बाइक एकजनाले चलायो हुन्थ्यो नि, कसले चलाउनुहुन्छ? म लाइभ गर्दै जान्थेँ।
बाइक छ फेरि यस्तो अप्ठ्यारोमा।
बाइक चलाउनु कोही छ अर्को? यो लाइभ हामी यहीँ अन्त्य गर्छौँ, माथिबाट तपाईँलाई यो लाइभ दिन्छौँ।